विशेष गरी हामी ज्ञान यहाँ सायद हामी सबैभन्दा कम समय भएको हाम्रो गठनको पनि, अनि सबैजना मेरा अग्रजहरू नै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई नमन भन्दै केही मेरो शब्दहरूमा भुल त्रुटि हुन गए सर्वप्रथम यहाँहरू समक्ष क्षमा माग्दै म आफ्नो केही कुराहरू राख्न लागिरहेकी छु। विशेष गरी ज्ञान जब हामीले गोर्खा युथ एक्टिभिस्ट नेटवर्क भनेर सुरु गऱ्यौँ, ज्ञानको गोर्खा नामबाट नै जुन चाहिँ हाम्रो संस्थाको नाम अघिल्लो शब्दले नै गोर्खा भनिसकेपछि हाम्रो पक्कै पनि हामीले बोकेको एउटै मात्र इस्यु, एउटै मात्र मुद्दा, विशेष सबैभन्दा प्रमुख मुद्दा नै गोर्खाल्यान्ड रहेको छ। हामीले सोच्छौँ गोर्खाल्यान्ड राज्य गठन एकमात्र हामी गोर्खाहरूको राजनैतिक समस्या समाधान हो भन्ने हामीलाई लाग्छ। जुन चाहिँ हाम्रो दाजुहरूले, अघिल्लो वक्ताहरूले, अग्रजहरूले भनिसक्नुभयो, सम्भव छ। हामी भन्छौँ गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ज्ञानको तर्फबाट भन्छौँ गोर्खाल्यान्ड सम्भव छ। हामीले संवैधानिक हिसाबमा नै गोर्खाल्यान्ड राज्य गठन सम्भव छ। हामीले धेरै अनुसन्धानहरू गरिरहेका छौँ यसको निम्ति। हामी यहाँ आउन अघि पनि हामीले धेरै योभन्दा अघिल्लो कार्यक्रमहरूतिर पनि जो गोर्खाल्यान्ड एक्टिभिस्ट समूह हुनुहुन्छ, एसएससिसी हुनुहुन्छ, उहाँहरूसँग हामीले धेरैवटा कार्यक्रमहरू पनि सँगै गरिसकेका छौँ। अनि जति पनि कुनै पनि सङ्घ संस्था, राजनैतिक अराजनैतिक जो पनि हुनुहुन्छ, गोर्खाल्यान्डको निम्ति इमान्दार भएर यदि अघि बढ्नुहुन्छ भने हामी पक्कै पनि उहाँहरूको पक्षमा छौँ, उहाँहरूको साथमा छौँ। र हामीले विशेष गरी संवैधानिक रूपमा कसरी गोर्खाल्यान्ड सम्भव छ त भन्ने विषयमा लामो समयदेखि अध्ययन पनि गरिरहेका छौँ। र त्यसै अध्ययनको हिसाबमा जस्तो प्रकारले धेरैवटा अहिले गोर्खाल्यान्ड नभए यो हुनसक्छ, यो हुनसक्छ भन्ने विभिन्न प्रकारको हामीले देखिरहेका छौँ। त्यसको विकल्पहरू दिने काम भइरहेको छ। तर हामीलाई लाग्छ हामीले माग्नुपर्ने एक मात्र एउटा ठोस एउटा मात्रै माग हुनुपर्छ, त्यो हो अलग राज्य गोर्खाल्यान्ड। र अलग राज्य गोर्खाल्यान्डको निम्ति यदि भोलिको दिनमा सडकमा निस्कन पर्छ भने पनि गोर्खा युथ एक्टिभिस्ट नेटवर्क सडकमा पनि हुनेछौँ, मञ्चमा पनि हुनेछौँ। कहीँ पनि जो कोही पनि इमान्दार भएर गोर्खाल्यान्डको निम्ति अघि आउनुहुन्छ भने हामी उहाँहरूको साथमा हुनेछौँ भन्न चाहन्छौँ। र त्यसको साथसाथै जस्तो प्रकारले आज धेरैवटा कुराहरू सिक्ने सुन्ने मौका पायौँ, हामी भर्खरै सिक्दैछौँ। हाम्रो अग्रजहरूले हामीलाई यसबारेमा सिकाइरहनु भएको छ, देखाइरहनु भएको छ। आजको जुन चाहिँ प्रस्तावना छ, यस प्रस्तावनामा हामी गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको पूर्ण अनि एकदमै मनबाट नै समर्थन छ। हामी यहाँहरूको साथमा छौँ। हामी यहाँहरूको मात्र होइन, जो जति पनि गोर्खाल्यान्डको निम्ति भोलिको दिनमा पनि अघि आउनुहुनेछ, हामी उहाँहरूको साथमा हुनेछौँ। सुन्नको निम्ति आएको छु। हाम्रो अग्रजहरू हुनुहुन्छ, अनुभवीहरू हुनुहुन्छ। हामीले धेरै आन्दोलन पनि देखेका छैनौँ, हामीले भर्खरै सुन्दैछौँ, पढ्दैछौँ। हाम्रो जो अग्रजहरू हुनुहुन्थ्यो, हाम्रा अघिल्ला जति पनि गोर्खाल्यान्डका योद्धाहरू हुनुहुन्थ्यो, उहाँहरू के कारण चुक्नुभयो त? अहिलेसम्म हाम्रो यति लामो एउटा युगै बितिसकेको छ, हामीले गोर्खाल्यान्ड मागिरहेका छौँ, तर हालसम्म नपाउनुको कारण के हो? हामी त्यसको अनुसन्धानहरू गरिरहेका छौँ, हामी त्यो जान्ने कोसिस गरिरहेका छौँ। अनि जस्तो प्रकारले अन्य ठाउँहरूमा, जस्तो पार्सली एक्सक्लुडेड एरिया हाम्रो एरियालाई भनिन्छ होइन, हाम्रो जस्तो प्रकारले अन्य ठाउँहरूमा हामीले अन्य राज्य गठनहरूको इतिहास पढिरहेका छौँ, उहाँहरूको इतिहास पढिरहँदाखेरि, अन्य राज्यहरूको इतिहास पढिरहँदाखेरि पक्कै पनि हामी हाम्रो गोर्खाहरूको निम्ति पनि हामी पनि अलग राज्य गठन हुने, हामी पनि अलग राज्य पाउन सक्ने सम्भावना एकदमै धेरै छ र हामी पक्कै पनि त्यसको निम्ति अघि बढिरहनेछौँ। र यहाँहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद दिन चाहन्छु, हामीलाई निम्त्याइदिनु भयो त्यसको निम्ति। अनि आज यहाँ उपस्थित हुनुभएका जति पनि हुनुहुन्छ, सायद यहाँहरू लाग्छ यहाँहरू त अलग राज्य गोर्खाल्यान्डको पक्षमा नै उपस्थित हुनुभएको छ, तर जति पनि आज यहाँ उपस्थित हुनुभएको छैन, जति पनि युवाहरू हुनुहुन्छ, हामी जस्ता युवाहरूले आज गोर्खाल्यान्ड के हो बिर्सिसकेको अवस्था छ यो यति बेला। अब हाम्रा युवाहरूले गोर्खाल्यान्ड भन्नु पनि लजाउने स्थिति छ, तर म आज यसै मञ्चबाट हाम्रा समस्त युवाहरूलाई, हाम्रो युवा साथीहरूलाई म आह्वान गर्न चाहन्छु, हाम्रो एक मात्र हरेक समस्याको समाधान भनेको गोर्खाल्यान्ड हो। गोर्खाल्यान्डको कुनै विकल्प छैन र तपाईँहरू सबै पनि एक मञ्चमा आउनुहोस्, जस्तो प्रकारले सक्नुहुन्छ। तपाईँहरू साहित्यिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू लेख्नुहोस् गोर्खाल्यान्डको निम्ति, तपाईँहरू पत्रकारितामा हुनुहुन्छ भने पत्रकारिता गर्नुहोस् गोर्खाल्यान्डको निम्ति, तपाईँहरू राजनैतिक कुनै पनि ठाउँमा हुनुहुन्छ, कुनै पनि राजनैतिक दललाई समर्थन गरिरहनु भएको छ भने त्यस दलको माध्यम पनि तपाईँहरू पक्कै पनि गोर्खाल्यान्डको निम्ति आवाज उठाउनुहोस् भन्न चाहँदै र यति भन्दै म हाम्रा समस्त गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको पक्षबाट यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म मेरो दुई शब्द यहीँ राख्न चाहन्छु।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।